हिमालयन बैंक लिमिटेडको एफपिओको बाँडफाँड हुने मिति यानि कि रिजल्ट आउने मिति सार्वजनिक भएको छ। यस भिडियोमा तपाईहरुलाई कति गते बाँडफाँड हुँदैछ र यो एफपिओ पर्ने चान्स कतिको रहेको छ लगायतका सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु। हिमालयन बैंक लिमिटेडको आज प्री अलोटमेन्ट सकिएको छ। नयाँ नियम अनुसारले प्री अलोटमेन्ट र अलोटमेन्टको बीचमा 2 दिनको ग्याप हुनुपर्ने नयाँ नियम राखिएको छ। यसकारण यो हिमालयन बैंक लिमिटेडको एफपिओको बाँडफाँड भनेको यही साउन 13 गते मंगलबार बिहान 9 बजे हुने भएको छ। 9 बजे बाँडफाँड हुन्छ र त्यसको 1-1.5 घण्टापछि चाहिँ रिजल्ट हेर्न मिल्नेछ। एफपिओमा टोटल 17,04,273 जनाले आवेदन दिएको थियो भने यो एफपिओ पर्ने भनेको मात्र 9,25,046 जनालाई पर्नेछ र बाँकी रहेको 7,79,227 जनाको हात भने खाली हुनेछ। र मंगलबारको दिन बाँडफाँड हुँदैछ। तपाईहरुलाई यो एफपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा ओम पनि लेख्दै गर्नुहोला। यो एफपिओ प्रति किता 157 रुपियाँले हामीले भरेको थियौँ भने टोटल हामीलाई 10 किता पर्छ र 10 किता तपाईहरुको 10 किता भर्नको लागि भनेको 1570 रुपियाँ लागेको थियो भने अब फाइदा कति हुन्छ त, अब त्यो हेरौँ। यस कम्पनीको आइपिओ पहिल्यै खुलेर नेप्सेमा कारोबार भइरहेको छ र आजको डेटको यसको लास्ट ट्रेडिङ प्राइस हेर्दाखेरि 246 रुपियाँ प्रति किताले कारोबार भइरहेको छ भने हामीले 157 रुपियाँले भरेको थियौँ र बाँडफाँड भएर लिस्टिङ भइसकेपछि हामीले यदि यही रेटमा बेच्न पायौँ भने चाहिँ प्रति कितामा 89 रुपियाँ फाइदा हुनेछ, यानि कि 10 किता गर्दाखेरि 890 रुपियाँ फाइदा हुनेछ। यसमा ट्याक्सहरू काटेर आउँदा लगभग 700 जति तपाईहरुको फाइदा हुनेछ यही रेटमा तपाईहरुले बेच्न पाउनुभयो भने। सो तपाईहरुलाई यो एफपिओ पर्यो भने चाहिँ लङ टर्म होल्ड गर्ने सोच्नु भएको छ कि अथवा लिस्टिङ हुने बित्तिकै सेल गर्ने सोच्नु भएको छ, कमेन्ट गर्नुहोला। हस् त आजको भिडियो यति नै रहेको छ। यस्तै भिडियोहरू हेर्नका लागि हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।